प्रत्येक बुथमा कम्तीमा 30 जना युवा, ठाउँ ठाउँमा प्रहरीको भन्दा ठूलो जत्था। नेकपा एमाले फागुन 21 गते हुने निर्वाचनमा यसै गरी युवा दस्ता उतार्ने भएको छ। हरेक बुथमा यति ठूलो संख्यामा युवा उतार्नु पछाडिको कारण चाहिँ के हो? सरकारमाथि भरोसा नभएर वा आफ्नो दलबल देखाउन हो, मतपेटिकाको सुरक्षा गर्न हो वा मतपेटिकामाथि नै धावा बोल्न हो? यो प्रश्नको जवाब नदिए पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले चुनावमा प्रत्येक बुथमा कम्तीमा 30 जना भोलिन्टियर फोर्स गठन गर्न पार्टीका सबै कमिटीहरूलाई निर्देशन दिएका छन्। सोमबार दमकमा पार्टी निकट भोलिन्टियर फोर्सको कोशी कमान्ड घोषणा गर्दै अध्यक्ष ओलीले भने, अहिले चुनावको बेला अब दशौं दिनमा छौं। यति बेला म देशैभरि हाम्रो पार्टीलाई भन्न चाहन्छु, गाउँ गाउँमा टोल टोलमा सुरक्षा समिति बनाउनुहोस्। हरेक बुथमा कमसे कम 30 जना भोलिन्टियर एउटा बुथमा निर्माण गर्नुहोस्।
म देशभरिको हाम्रो पार्टीलाई नेकपा एमालेलाई भन्न चाहन्छु, गाउँ गाउँमा टोल टोलमा सुरक्षा समितिहरू बनाउनुहोस्। टोल टोलमा सुरक्षा समिति र नेसनल भोलिन्टियर फोर्स बनाउनका लागि नेसनल भोलिन्टियर फोर्सका युवाहरूलाई पार्टीले सहयोग पुर्याउनुहोस्।
ओलीले भोलिन्टियर फोर्सले शान्ति सुरक्षामा प्रहरीलाई सहयोग गर्ने दावी गरे पनि यति ठूलो युवा दस्ता उतार्न खोज्नुलाई धेरैले स्वाभाविक ठानेका छैनन्। झापा 5 का उम्मेद्वार समेत रहेका ओली रासोपाका वरिष्ठ नेता बालेन शाहसँग प्रतिस्पर्धा गर्दैछन्। बालेनको पक्षमा क्रेज बढ्दै जाँदा आत्तीय झैं भएका र रक्षात्मक अवस्थामा पुगेका ओलीले बुथमै युवा दस्ता उतार्ने रणनीति बनाएका छन्। बुथ कब्जा हुन सक्ने भन्दै त्यसको सुरक्षाका लागि भोलिन्टियर फोर्स उतार्ने बताएका छन्। प्रहरीमाथि समेत हमला हुन सक्ने भन्दै उनले कार्यालय जलाउन नदिन, वर्दी खोस्न नदिन आफूहरूको दस्ता सक्रिय हुने घोषणा गरेका छन्।
चुनावमा नेकपा एमाले चुनाव शान्तिपूर्ण ढङ्गले गर्न चाहन्छ, स्वतन्त्र निष्पक्ष धाँधली रहित वातावरणमा मतदाताले स्वतन्त्र ढङ्गले मत खसाउन पाउनु पर्दछ, मतदान केन्द्रमा पुग्न पाउनु पर्दछ, स्वतन्त्र ढङ्गले भोट खसाउन पाउनु पर्दछ। कुनै प्रकारको व्यवधान हुनु हुँदैन। त्यस कुरामा नेकपा एमाले सदैव अडिग रहँदै आएको छ, अहिले पनि अडिग छ, फेरि पनि अडिग रहनेछ। कसैले बुथ कब्जा गर्छु भन्छ भने त्यो कल्पना नगरे हुन्छ। बुथ कब्जा गर्ने कसैले
निर्वाचनको सुरक्षाको सम्पूर्ण जिम्मा सरकारले लिन्छ र सरकारले खटाएका सुरक्षाकर्मीहरू निर्वाचनको सुरक्षाका लागि खटिन्छन्। तर एमाले युवा दस्ता उतारे जस्तै गरी अन्य दलले पनि युवा दस्ता उतार्ने हो भने बुथ बुथमा के हुन्छ? यो गम्भीर प्रश्न खडा भएको छ। यद्यपि एमाले निर्वाचनका बेला बुथको सुरक्षाका लागि र मतपेटिकाको रक्षाका लागि भन्दै युवा दस्ता उतार्ने रणनीति बनाएको छ। निर्वाचनका बेला बुथ बुथमा युवा दस्ता उतार्ने तयारी गरेका ओली रासोपा र आफ्ना प्रतिस्पर्धी बालेनप्रति निकै आक्रामक बनेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले प्रधानमन्त्री बन्ने विषय ख्याल ख्याल जस्तो नहुने भन्दै बालेनप्रति आक्रोश पोखेका छन्। बच्चा बच्चीलाई सोध्यो भने प्रधानमन्त्री बन्छु, राष्ट्रपति बन्छु भनिदिन सक्छन्, तर बनी त हाल्दैनन् नि। सम्बोधनका क्रममा ओलीले भने, अहिले प्रधानमन्त्रीका क्यान्डिडेट भनिएकाहरूलाई पनि त्यस्तै लाग्यो होला, ख्याल ख्याल जस्तो लाग्यो होला। ओलीले आफू सरकारबाट हटेपछि मुलुक चालक बिनाको गाडी जस्तो बनेको दावी गरेका छन्। म सरकारमा रहन्जेल देश ठिक ढङ्गले चलिरहेको हुन्छ। ओलीले भने, म हट्ने बित्तिकै देश ड्राइभर बिनाको गाडी जस्तो बन्छ, त्यस्तै बनेको छ। उनले सिङ्गो देश विकासको जिम्मा आफ्नो भएको पनि दावी गरी भ्याएका छन्।
मलाई सरकारबाट हटाएपछि ड्राइभर बिनाको गाडी जस्तो हुन्छ देश। म सरकारमा आउने बित्तिकै फेरि देश कुद्छ। मैले सरकार छोडेपछि फेरि देश जहाँको त्यहीँ बस्छ। यही हुने गरेको छ। त्यसकारण म सुन्छु प्रधानमन्त्रीका क्यान्डिडेट भन्ने कतिपय मान्छेले तपाईँहरूले बच्चा बच्चीलाई सोध्यो भने के हुने भन्यो भने, तिमी के हुने भन्यो भने उसले प्रधानमन्त्री पनि भन्न सक्छ, राष्ट्रपति पनि भन्न सक्छ, तर त्यो बच्चा भइहाल्दा त होइन नि त। उसले आफूलाई घोषणा गरिदिन्छ। यस्तै मान्छेहरूलाई लाग्यो ख्याल ख्याल जस्तो, ख्याल ख्याल जस्तो लाग्यो मान्छेहरूलाई भन्ला।
हामी एउटा भिजनका साथ, एउटा गन्तव्यका साथ समृद्ध नेपाल, सुखी नेपाली बनाइ छोड्ने उद्देश्यका साथ हामी काम गरिरहेका छौँ। यस जिल्लाको विकासको जिम्मा मेरो, तपाईँहरू ढुक्क हुनुहोस्। यस प्रदेशको विकासको जिम्मा मेरो, तपाईँहरू ढुक्क हुनुहोस्।